बमोजिम मिति 2079 9 18 गते सोमबार दिनको 1 बजे कर्णाली प्रदेश सभा श्रद्धाञ्जली अर्पण गर्न 1 मिनट उठेर मौन धारण गरौँ। धन्यवाद। नेपाल सङ्घीयतामा प्रवेश गरेपछि कायम भएको कर्णाली प्रदेशको प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो
सदस्यज्यू मार्फत यदि हामीले गर्यौँ भने अब कर्णाली पछि पर्यो, कर्णालीले केही गर्न सकेन भनेर हामी कसैलाई भन्ने जाने बाटोहरू छैनन्। यी कुरा तपाईँ हामीले नै गर्नुपर्नेछ। र अहिले मैले हेर्दा गत पहिलो निर्वाचनमा 5 वर्षमा ऐन कानुन बनाउँदा नयाँ
निर्वाचित भएर आउनुहुने सबै माननीय सदस्यज्यूहरूलाई म मेरो तर्फबाट र नेकपा एमाले संसदीय दलको तर्फबाट सबै माननीय सदस्यहरूलाई हार्दिक हार्दिक बधाई गरेर पठाउने हाम्रो संवैधानिक व्यवस्था छ, जसका कारणले समय समयमा निर्वाचनहरू हुने गरिरहेका छन्। यस अर्थमा निर्वाचनका आफ्ना आफ्ना किसिमका अभ्यासहरू रहिआएकै एउटा अवस्था छ। जति हामी निर्वाचनलाई सरल, सुलभ र जनताको पहुँचमा पुर्याउन सक्छौँ, त्यति नै जनताको भावना अनुसार आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्ने जननिर्वाचितहरू निर्वाचनका माध्यमबाट निर्वाचित हुने परिस्थिति निर्माण हुन्छ। हामीले लोकतन्त्रलाई जनस्तरसम्म पुर्याउन नसकेका कारणले गर्दा कतिपय निर्वाचनका बेला पनि अवाञ्छित गतिविधिहरू, घटनाहरू यस्तो।